बढी भन्न चाहिँ चाहेको छैन। मैले खालि के कुरा इङ्गित गर्न चाहन्छु भने उहाँको जीवन रक्षा गर्ने दायित्व सरकारको हो, तर अर्को पक्ष उहाँको जीवन रक्षाप्रति गम्भीर छैन। तथाकथित लोकतान्त्रिक भन्ने तागत सायद उहाँको हत्या गर्न चाहन्छ र त्यो लाशको राजनीति गर्न चाहने हो कि भन्ने प्रश्न गम्भीर रूपले खडा भएको छ। म आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, यो के विडम्बना हो? सरकारले वार्ता टोली बनाएको छ समस्या समाधान गर्न, सरकारले उहाँको जीवन रक्षा गर्नको लागि लडेर जीवन रक्षा गर्नुपर्ने अवस्थाको सामना गरेको छ। फेरि सरकारै माथि आरोपै आरोप, पार्टीमाथि, लिडरहरूमाथि आरोप, यो के चिज हो? गोविन्दजीसँग, डाक्टर गोविन्द केसीसँग वार्ता गर्ने कुरामा हामी तयार छौँ। कति लचिलो हुनुपर्ने हो त्यो पनि हामी तयार छौँ। उहाँको जीवन रक्षाप्रति हामी संवेदनशील छौँ। तर मैले यहाँ उठाउन खोजेको नेपाली कांग्रेसले खोजे चाहिँ के चाहिँ हो, त्यो प्रश्न मुख्य छ। नेपाली कांग्रेसले संघीय लोकतान्त्रिक गणतन्त्र डाक्टर गोविन्द केसीको पुच्छर समातेर तार्न खोजेको, हरण गर्न खोजेको हो। नेपाली कांग्रेसले आफ्नो राजनीति गोविन्द केसी मार्फत गर्न पर्ने ठाउँमा पुगिसकेका हो। कांग्रेस यति निम्छरो, कांग्रेस यति कमजोर, यति एजेन्डा विहीन, यति अलोकतान्त्रिक भइसकेका हो। अस्ति भर्खरै हामी त्यत्रो सहकार्य गरेको 12 बुँदे समझदारी, शान्ति सम्झौता गरेको पार्टीका नेताहरू अहिले आफ्नो कुनै एजेन्डा छैन, गोविन्द केसीको माग पुरा गर भनेर अनि सम्पूर्ण तोडफोडमा उत्रिन खोजेको हो। यदि हो भने योभन्दा ठुलो विडम्बना केही हुन सक्दैन। मेरो दृष्टिमा कांग्रेस अब सिद्धियो, कांग्रेस सिद्धियो भन्ने देखाएको छु। यहाँबाट कांग्रेस अगाडि आउने होइन, कांग्रेसको अब अवसानको बाटो हो यो। हिजो मात्रै प्रधानमन्त्रीजी, म र नेपाली कांग्रेसका सभापति बसेर कुरा गर्यौं। सभापतिसँग हामीले भन्यौं के गर्नुपर्ने हो, सहमति गरौँ, यो अनावश्यक चाहिँ विडम्बना नगरौँ। विधेयक संसदमा छ होइन, एउटा कुनै व्यक्तिको मागलाई मानिदिनु नै पर्ने, अरू कुनै उपाय छैन भने यो संसद प्रतिनिधि सभा किन चाहियो, चुनाव किन गर्न पर्यो, प्रदेश सभा किन चाहियो, स्थानीय तह किन चाहियो? बीचबीचमा एक दुईटालाई अनसन बस्न लगाइदिउँ, उसले जे भन्यो त्यही गर्यो। होइन, विधिको शासन लोकतान्त्रिक प्रणाली हो भने प्रणाली भित्रैपट्टिबाट समस्या समाधान गर्नुपर्दछ, त्योभन्दा बाहिरबाट गर्न खोज्नु भनेको लोकतन्त्रको उपहास, त्यसको अपमान बाहेक केही हुँदैन। तर उहाँले के भन्नुभयो, तपाईँहरू डाक्टर गोविन्द केसीसँग जेमा कुरा मिलाए नि मेरो सहमति, अरू केही छैन। यदि गोविन्द केसी मान्दैनन् भने हाम्रो आन्दोलन जारी रहन्छ। यही हो देउबाजीको जवाब। प्रधानमन्त्री चाहिँ यही हुनुहुन्छ, हामीले सँगै गरेको कुरा यही हो।